शौर्य एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन प्रधानमन्त्री ओलीको निर्देशन। 72 घण्टापछि मृतकहरूको शव परिवारलाई बुझाइने। विवादित व्यक्तिलाई सार्वजनिक पदमा नियुक्ति नदिन सरकारलाई मानव अधिकार आयोगको निर्देशन। महोत्तरीमा 32 जना प्रहरी आन्तरिक कारबाहीमा 92 जना भने पुरस्कृत। पूर्व भूमि सुधार राज्यमन्त्री रायको उनकै सहयोगीले हत्या गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष। बुद्ध धर्म अन्धविश्वास नभई वैज्ञानिक तथ्यमा आधारित दर्शन भएको प्रधानमन्त्री ओलीको भनाई। पुर्खाको वीरताको गौरवपूर्ण इतिहासलाई विश्वमा प्रचार गर्न राष्ट्रपति पौडेलको आग्रह। आधिकारिक तथ्यको पुष्टि बेगर आएका समाचारप्रति काउन्सिलको ध्यानाकर्षण। माओवादी अध्यक्ष प्रचण्डले भने सरकारबाट विजयी भएर बाहिरिएका छौं। शौर्य एयरलाइन्सको जहाज दुर्घटनामा 18 जनाको मृत्यु, जहाजमा सवार चालक दलका सदस्य सहित 19 जनाको विवरण सार्वजनिक। गृहमन्त्री रमेश लेखकले शौर्य एयरको विमान दुर्घटनास्थलमा पुगेर गरे दुःख व्यक्त। उपसभामुख इन्दिरा राणालाई कारवाही गर्न सांसदहरूको माग। कर्मचारीलाई 5000 घुस दिएको बताएका सांसद महतोलाई कारवाही गर्न माग। अब समाचार विस्तारमा। शौर्य एयरको विमान दुर्घटना स्थल अवलोकनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित नागरिक उड्डयन प्राधिकरणको उद्धार समन्वय केन्द्रमा ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री ओलीले घटना ज्यादै दुखद, हृदय विदारक र अकल्पनीय भएको बताए। दुर्घटना न्यूनीकरणका लागि सरकारले आवश्यक निर्णय लिने बताउँदै प्रधानमन्त्री ओलीले आगामी दिनमा यस्ता दुर्घटना नहोस् भन्नेतर्फ सजग हुन सम्बन्धित निकाय र पक्षलाई निर्देशन दिए। उनले विमान दुर्घटना हुनुमा मानवीय वा प्राविधिक कमजोरी के हो भन्ने कुरा बुझ्न पनि आग्रह गरे। ब्रिफिङमा गृहमन्त्री, पर्यटन मन्त्री, निमित्त मुख्य सचिव पनि सहभागी थिए। यसैबीच परीक्षण उडानका लागि पोखरा उड्ने क्रममा त्रिभुवन विमानस्थलमा दुर्घटनामा परेको शौर्य एयरलाइन्सको जहाजका पाइलट मनिष रत्न शाक्यको उपचार सिनामंगल स्थित केएमसी अस्पतालमा भइरहेको छ। रक्ताम्य अवस्थामा अस्पताल पुर्याइएका 37 वर्षीय उनको टाउको र निधारमा चोट लागेको छ। शाक्यको मेरुदण्डको L2 भाँचिएको बताइएको छ। अस्पताल स्रोतका अनुसार हालसम्मको स्थिति हेर्दा चोट गम्भीर भए पनि उनी खतरामुक्त छन्। उड्नुभन्दा केही बेर अघि उनले परिवारसँग कुराकानी गरेका थिए। झन्डै 15 वर्ष अघि उनले उड्डयन करियर सुरु गरेका थिए। उनी सन् 1914 देखि शौर्य एयरलाइन्समा जोडिएका थिए। जहाज दुर्घटना हुँदा मृत्यु भएका 18 जनाको पोस्टमार्टम बुधबारदेखि सुरु गरिने भएको छ। दुर्घटना स्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट शव महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएको छ। शौर्यको 9N MAE CRJ 20 कलसाइनको जहाज बुधबार बिहान 11:11 पोखरातर्फ उडेको थियो। त्रिभुवन विमानस्थलबाट उडेको केही बेरमै जहाज दुर्घटनामा परेको थियो। जहाजमा चालक दलका सदस्य सहित 19 जना सवार थिए। क्याप्टेन मनिष शाक्य बाहेक अरू सबैको मृत्यु भएको छ। आजै पोस्टमार्टम सुरु गरिने त्रिवी शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभाग फरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरीले जानकारी दिए। उनका अनुसार एउटा शव पोस्टमार्टम गर्नका लागि न्यूनतम 4 घण्टा लाग्छ। काठमाडौँसँगै ललितपुर, भक्तपुर र धुलीखेल अस्पतालका पोस्टमार्टम डाक्टरलाई महाराजगञ्ज बोलाइएको छ। 25 जनाको टोलीले पोस्टमार्टम गर्ने तयारी गरेको छ। पोस्टमार्टम गरेको 72 घण्टापछि मात्र मृतकको परिवारले शव बुझ्न पाउँछन्, उनले भने। शौर्य एयरलाइन्सको जहाज दुर्घटनामा 18 जनाको मृत्यु भएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हंसराज पाण्डेले 18 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। काठमाडौँबाट पोखराका लागि उडेको शौर्य एयरलाइन्सको 9N AME जहाज बुधबार बिहान 11 बजेतिर दुर्घटना भएको हो। जहाज उड्ने बित्तिकै विमानस्थलको धावन मार्गबाट पूर्वतर्फ पर्ने नजिकैको क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। प्रवक्ता पाण्डेले मृतकहरूको शनाखत हुन बाँकी रहेको जानकारी दिँदै शवहरू त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टमका लागि पठाइएको बताए। जहाज मर्मतका लागि भनेर काठमाडौँबाट पोखराका लागि उडेको खुलेको छ। एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले जहाज मर्मतका लागि पोखरा पठाइएको पुष्टि गरे। दुर्घटनामा चालक मनिष शाक्यलाई घाइते अवस्थामा उद्धार गरेर काठमाडौँ मेडिकल कलेजमा पठाइएको छ। विमानस्थलबाट उड्ने बित्तिकै असन्तुलित भएर जहाज तल भुइँमा खसेको बताइएको छ। दुर्घटनापछि विमानमा आगलागी भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले विमानस्थलबाट उड्ने बित्तिकै जहाज एकाएक खसेको जानकारी दिए।
शौर्य एयरलाइन्सको जहाजमा सवार चालक दलका सदस्य सहित 19 जनाको विवरण सार्वजनिक भएको छ। एयरलाइन्सका chief of sales and marketing Mukesh खनालले 19 जना सवारहरू चालक दलका सदस्य र कर्मचारी भएको बताए। यसबाहेक विमानमा अन्य सर्वसाधारण नभएको उनले बताए। दुर्घटनामा 18 जनाको मृत्यु भएको छ। विमानमा क्याप्टेन मनिष रत्न शाक्य घाइते र को पाइलट सुशान्त कटुवाल समेत रहेका थिए। विमानमा सवार कर्मचारीहरूमा अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञराज पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेडा रहेका छन्। आरिफ भने यमनका विदेशी नागरिक हुन्। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले शौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको जनाएको छ। जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विमानमा क्याप्टेन मनिष रत्न शाक्य र को पाइलट सुशान्त कटुवाल थिए। सुशान्तको मृत्यु भएको छ। विमान दुर्घटनामा मृत्यु भएका 18 जनाको शव त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। विमानस्थलबाट सङ्कलन गरिएका शव पोस्टमार्टमका लागि शिक्षण अस्पतालमा पठाइएको उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीले बताए। पोखरा उडेको विमान शौर्य एयरको ह्याङ्गर पछाडिको खाली भागमा खसेको एसएसपी मैनालीले बताए। विमानमा क्याप्टेन मनिष रत्न शाक्यको आँखामा चोट लागेको छ। सुरक्षाकर्मी र अग्नि नियन्त्रकहरूले अपराह्न 12:40 विमानमा लागेको आगो नियन्त्रणमा लिइसकेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी केन्द्र सरकारबाट विजयी र बेदाग भएर निस्किएको दावी गरेका छन्। बुधबार बिहान नेकपाका संस्थापक नरबहादुर कर्माचार्यको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा अध्यक्ष प्रचण्डले विजयी भएर सरकारबाट बाहिरिएको बताएका हुन्। सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलो पटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा पक्ष, एउटा तह र भ्रष्टाचारमा लिप्त हुने तत्त्वहरूका लागि सह्य भएन। आम जनतामा पनि मोटामोटी स्थापित छ। बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भनेर हामीले भनिरहनु पर्दैन, उनले भने। प्रचण्डले अहिले सरकारमा गएकाहरूको मानसिकता पराजित र रक्षात्मक रहेको पनि बताए। यिनै विषयहरूलाई लिएर माओवादी केन्द्र अब जनतामा जाने अध्यक्ष प्रचण्डको भनाइ छ। सरकारमा रहँदा गरेका कामहरू नै जनतामा जाने र संगठनमा बदल्ने आधार बन्ने बताए। राष्ट्रपति रामचन्द्र पौडेलले हाम्रा वीर पुर्खाहरूको साहस, वीरता र शौर्यका कारण नेपाल सधैँ स्वतन्त्र राष्ट्र रहेको र यो गौरवपूर्ण इतिहासलाई विश्वमा प्रचार गर्न आग्रह गरेका छन्। राष्ट्रिय विभूति भीमसेन थापाको 250औं जन्म जयन्तीको अवसरमा शीतल निवासमा बुधबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गरेका हुन्। उनले वर्तमान इतिहासको जगमा उभिएको छ र उही जगमा टेकेर भविष्यतर्फ अगाडि बढ्नु उपयुक्त हुने धारणा व्यक्त गरे। राष्ट्रपति पौडेलले आफ्नो शासनकालमा सामाजिक, आर्थिक र कानुनी क्षेत्रमा सुधार गरी सेनालाई आधुनिकीकरण गराउने तथा सामाजिक सुधारका कार्य अन्तर्गत कैयौं कुप्रथा र कुसंस्कारको अन्त्यमा योगदान दिएका राष्ट्रिय विभूति भीमसेन थापा प्रेरक व्यक्तित्व भएको बताए। विभिन्न जात जाति, भाषाभाषी, संस्कृति र परम्परा रहेको हाम्रो देशमा सबै नेपाली बीच आपसी मित्रता, मेलमिलाप र सद्भाव कायम गरी राष्ट्रिय एकतालाई अझ सुदृढ गराउनु आजको आवश्यकता भएको उनको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्म अन्धविश्वास नभई वैज्ञानिक तथ्यमा आधारित दर्शन भएको बताएका छन्। बौद्ध विद्वान डाक्टर अजय क्रान्ति शाक्यद्वारा लिखित बुद्धका मौलिक दर्शन पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। ओलीले हाम्रो समाज विविधतायुक्त भएको भन्दै नेपाल सामाजिक, भौगोलिक, जैविक लगायतका विविधतायुक्त भएकाले बुद्धलाई विविध ढङ्गले चिन्ने गरेको उल्लेख गरे। त्यसक्रममा बुद्ध दर्शनलाई जटिल बनाउन नहुनेमा जोड दिँदै प्रधानमन्त्रीले अन्धविश्वासमा नभई वैज्ञानिक दर्शनमा आधारित भएको बताए। पुस्तकका लेखक एवं बौद्ध विद्वान डाक्टर शाक्यले आफ्नो पुस्तकबारे चर्चा गर्दै बौद्ध धर्म दर्शन अनुसार जीवन भनेको के हो, हामी किन जन्मिन्छौँ, किन मर्छौँ, मानिस के हो जस्ता यावत प्रश्नहरू बौद्ध दर्शनका पाठक समक्ष स्पष्ट पार्न पुस्तक सहयोगी बन्ने अपेक्षा लिएको उल्लेख गरे।
गृहमन्त्री रमेश लेखकले सौर्य एयरको विमान दुर्घटनास्थलमा पुगेर दुःख व्यक्त गरेका छन्। उनले दुःखद घटना भएको र यसको छानबिन गर्ने बताए। मन्त्री लेखकले विमानमा रहेका 19 मध्ये 18 जना यात्रुको निधनप्रति गहिरो शोक व्यक्त गरेका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल उद्धारमा खटेको बताउँदै घटनाको कारण छानबिन पछि विस्तृतमा आउने उल्लेख गरे। उनले भने, दुःखद घटना भयो, यसको छानबिन गर्छौं। विमानमा रहेका 19 जना मध्ये 18 जनाको निधन भएको छ। मृतक सबैजना सौर्य एयरलाइन्सका कर्मचारी भन्ने जानकारी पाएको छु। दुर्घटना भए लगत्तै म यहाँ आइपुगेको थिएँ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल उद्धारमा खटेको छ। सुरक्षा निकायका प्रमुखहरू पनि विमानस्थलमा खट्न पुग्नु भएको छ। घटना भइसकेपछि राज्यले गर्नुपर्ने काम गरेको छ। बाँकी छानबिनपछि विस्तृतमा बताउँछौँ। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले गैर सांसदलाई अमेरिकाको भिसाका लागि सिफारिस गरेको दावी गर्दै परेको उजुरीबारे प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा बुधबार छलफल भएको छ। समितिको बैठकमा सांसदहरूले पदीय मर्यादा भुलेर भिसा सिफारिस गरेकाले राणालाई कारबाही हुनुपर्ने माग गरेका छन्। समितिका सदस्य वासुदेव घिमिरेले उपसभामुख राणासँग जोडिएको प्रकरणमा नेपाली व्यक्ति अमेरिका पठाउन खोजेको र लेनदेन पनि भएको कुरा बाहिर आएकाले गम्भीर रूपमा छलफल हुनुपर्नेमा जोड दिए। अर्की सदस्य ईश्वरी नेउपानेले उपसभामुखले लेटर हेड दुरुपयोग गरेको तर्क गरिन्। उपसभामुखले एकजना सहयोगी चारजना चिन्दिन भन्नुभयो। सहयोगी पनि रहेनछ, संस्थामा काम गर्ने व्यक्ति भन्नुभयो, त्यो पनि होइन रहेछ, उनले भनिन्। नेउपानेले राणा मगर विरुद्ध उनकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा 9 लाख लेनदेन भयो भनेर उजुरी परेको विवरण सार्वजनिक भएको तर सामसुम पारिएको बताइन्। यसको छानबिन हुनुपर्छ। विश्वमा नेपालको देशको उपसभामुख मानव बेचबिखनमा संलग्न भन्ने आरोप नलागोस्, नपरोस्, उहाँको छानबिन हुनुपर्छ, दोषी वा निर्दोष छुट्याउनुपर्छ, स्पष्ट पार्नुपर्छ, उनले भनिन्। समिति सदस्य ओन्सरी घरती मगरले उपसभामुखबारे आएको उजुरीको यथार्थ छुट्याउन छानबिन प्रक्रिया अघि बढाउन माग गरिन्। छोराको समकक्षता पत्र लिँदा सानोठिमी स्थित कार्यालयलाई बिचौलिया मार्फत 5000 रुपैयाँ घुस दिएको बताएका जनता पार्टीका सांसद वीरेन्द्र प्रसाद महतोलाई कारबाही गर्न माग गर्दै जनप्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ। माओवादी केन्द्रका मध्य प्रदेश सांसद रहबर अन्सारीले महतोलाई कानुन बमोजिम कारबाही गर्नुपर्ने माग गर्दै बुधबार समितिमा निवेदन दिएका हुन्। पूर्व वन मन्त्री समेत रहेका महतोले गत साउन 6 गते प्रतिनिधि सभाको रोस्ट्रमबाट बोल्दै छोराको समकक्षता लिनका लागि आफूले 5000 घुस दिएको र घुस दिएपछि काम बनेको बताएका थिए। महतोको अभिव्यक्तिपछि छानबिन गर्न शिक्षा मन्त्रालयले पनि समिति बनाएको छ। गृहमन्त्री रमेश लेखकले पनि यस घटनाबारे पूर्व मन्त्री महतोसँग पनि जानकारी लिएको र थप अनुसन्धान गर्न प्रहरीलाई भनिएको बताएका थिए। पूर्व भूमि सुधार राज्य मन्त्री रामचन्द्र रायको हत्या सहयोगीले नै गरेको प्रहरीले अनुसन्धान निष्कर्ष निकालेको छ। पूर्व राज्यमन्त्री राय सर्लाहीको चन्द्रपुर गाउँपालिका 1 रतनपुर स्थित आफ्नै घरमा साउन 7 गते मृत अवस्थामा भेटिएका थिए। घरमा सहयोगीको रूपमा कार्यरत 21 वर्षीय राम उजेन रायले उनको हत्या गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। प्रहरीसँग आरोपीले रायको हत्या गरेको स्वीकार गरिसकेका छन्। पूर्व मन्त्रीले गाली गरेपछि आवेशमा उनले हत्या गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका एकजना अधिकृत भन्छन्, पोलिग्राफ परीक्षण गर्दा उनले ढाँटेको देखिएको छ। रतनपुरमा राज्यमन्त्रीका 3वटा घर छन्। तीमध्ये एउटा घरमा सहयोगी राम उजेन उनीसँगै बस्दै आएका थिए। घरको काम बिगारेको भन्दै गाली गरेपछि आवेशमा एक प्रकारको बन्चरोले हिर्काएर हत्या गरेको अनुसन्धानबाट थाहा भएको छ। यसअघि राम उज्जैनले राति घरमा 3 जना मानिसहरू आएको र पूर्व राज्यमन्त्रीको आग्रह अनुसार आफूले ओछ्यान मिलाइदिएको बताएका थिए। पोलिग्राफ परीक्षण गर्दा उनले झुट बोलेको देखिएको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछि विभिन्न मिडियामा आएका समाचारप्रति प्रेस काउन्सिल नेपालले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। प्रेस काउन्सिलले विज्ञप्ति जारी गरेर बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज दुर्घटना भएको विषयमा विभिन्न सञ्चार माध्यमबाट जहाज कम्पनीको नाम, जहाजमा सवार यात्रु र दुर्घटनामा परी मृत्यु हुनेको एउटै समयको समाचार पोस्टमा फरक फरक तथ्य सम्प्रेषण भएको र कतिपय सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण समेत भएको प्रति प्रेस काउन्सिल नेपालले गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। समाचार सम्प्रेषणका क्रममा आधिकारिक तथ्यको पुष्ट्याई बेगर हतारमा सामग्री सम्प्रेषण नगर्न र नगराउन काउन्सिलले सम्पूर्ण सञ्चार माध्यम, पत्रकार, सामाजिक सञ्जालका प्रयोगकर्तालाई हार्दिक अनुरोध समेत गरेको छ।
राष्ट्रिय मानव अधिकार आयोगले विवादित व्यक्तिहरूलाई सार्वजनिक पदमा नियुक्ति नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। विभिन्न अभियोगमा छानबिन प्रक्रियामा रहेका एवं सामाजिक र नैतिक रूपमा विवादित व्यक्तिहरूलाई सार्वजनिक पदमा नियुक्तिका लागि सिफारिस भएको विषयमा ध्यानाकर्षण भएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। राज्यका निकायमा नियुक्त हुने व्यक्तिहरू सामाजिक रूपमा स्वच्छ छवि भएको, विवाद रहित, उच्च नैतिक चरित्र भएको र कानुनी रूपमा फौजदारी अभियोगमा सजाय नभएको हुनुपर्दछ भन्ने लोकतन्त्रको आधारभूत मान्यता, सभ्य समाजको अपेक्षा र सार्वजनिक सरोकारको विषय हो, आयोगले भनेको छ। पदीय जिम्मेवारी अनुसारको योग्यता र क्षमता वस्तुगत आधारमा यकिन गरेर मात्र योग्यतम व्यक्तिलाई राज्यका निकायमा नियुक्ति गर्न सर्वोच्च अदालतले 2073 फागुनमा जारी गरेको परमादेश समेत आयोगले स्मरण गराएको छ। लोकतन्त्रको भावना र संविधानको मर्म विपरीत हुने गरी विभिन्न विषयमा विवादमा आएका व्यक्तिलाई सार्वजनिक निकायमा नियुक्त नगर्न र नगराउन आयोग नेपाल सरकार लगायत सम्बन्धित निकायलाई निर्देशन गर्दछ, विज्ञप्तिमा भनिएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले गत आर्थिक वर्षमा आफ्ना 32 जना प्रहरी कर्मचारीलाई कारवाही गरेको छ। कार्यालय प्रमुखलाई गुमराहमा राखेको, आदेश निर्देशन बमोजिम काम नगरेको, पेस्तोल चेम्बर गर्ने बेलामा फायर भएको, भन्सार छलीका सामान नियन्त्रणमा लिई कार्यालयमा जानकारी नगराएको, सन्तोषजनक काम नगरेको, थुनुवाहरूलाई सुर्तीजन्य पदार्थ दिएको, प्रहरी पोसाकमा मादक पदार्थ सेवन गरेको, वाद विवाद गरेको र आफू खुसी लाइन ब्यारेक छोडेर हिँडेको लगायतका विभिन्न शीर्षकमा उनीहरूलाई कारवाही गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरूमध्ये 8 जनालाई निलम्बन, 11 जनालाई नसिहत, 3 जनाको बढुवा रोक्का, 7 जनालाई चेतावनी, 2 जनाको तलब वृद्धि रोक्का र 1 जनालाई बर्खास्त गरिएको छ। मंगलबार जिल्ला प्रहरी कार्यालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सञ्चारकर्मीसँग कुरा गर्दै जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी सन्तुलाल प्रसाद जयसवारले कारवाही गरिएको जानकारी गराएका हुन्।